नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तराखण्ड राज्य विधानसभाको विशेष सत्रलाई सम्बोधन गर्नुहुँदै विगत 25 वर्षमा उत्तराखण्डको उल्लेखनीय उपलब्धिहरूको प्रशंसा गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैका वर्षहरूमा भारत र बहराइन बीच द्विपक्षीय व्यापार र लगानी निरन्तर बढ़ेको बताउनु भएको छ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार अभियान चरम सीमामा पुगेको छ। पहिलो चरणको प्रचार भोलि साँझ समाप्त हुनेछ। प्रवर्तन निदेशालय ईडीले आज पश्चिम बंगालको नदिया जिल्लाबाट दुईजनालाई नक्कली पासपोर्ट मुद्दाको सम्बन्धमा पक्राउ गरेको छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान सक्रिय रूपमा परमाणु परीक्षण गर्ने देशहरूमध्ये एक भएको बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तराखण्ड राज्य विधानसभाको विशेष सत्रलाई सम्बोधन गर्नुभयो। राज्यका सबै बासिन्दा र विधायकहरूलाई बधाई दिनुहुँदै उहाँले विगत 25 वर्षमा उत्तराखण्डको उल्लेखनीय उपलब्धिहरूको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले वातावरण, ऊर्जा, स्वास्थ्य, शिक्षा र औद्योगिक विकासको क्षेत्रमा राज्यको उल्लेखनीय प्रगतिलाई प्रकाश पार्नुभयो। उहाँले महिला सशक्तिकरणका लागि गरिएका प्रयासहरूको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले सुशीला बलुनी, बचेन्द्री पाल र वन्दना कटारिया जस्ता महिलाहरूले उत्तराखण्डको गौरव बढ़ाएको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले समान नागरिक संहिता लागू गरेकोमा राज्य सरकार र विधानसभाको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, पारदर्शिता र सामाजिक न्यायबाट प्रेरित यो कानूनले उत्तराखण्डको प्रगतिशील सोचलाई प्रतिबिम्बित गर्दछ। राष्ट्रपतिले जनप्रतिनिधिहरूलाई दलीय राजनीतिभन्दा माथि उठेर विकास र जनकल्याणमा ध्यान केन्द्रित गर्न आह्वान गर्नुभयो। उहाँले विपन्न वर्ग र युवाहरूलाई सशक्त बनाउनु पर्ने आवश्यकतामा पनि जोड़ दिनुभयो। तेलंगानाको रंगारेड्डी जिल्लाको चेभेल्ला नजिकै मिर्जागुड़ा खानपुर रोडमा आज बिहान भएको सड़क दुर्घटनामा 19 जनाको मृत्यु भएको छ। बिहान 8 बजेतिर विकाराबाद हैदराबाद रोडमा दुई चक्के सवारी साधनलाई ओभरटेक गर्ने प्रयास गर्दा एउटा ट्रकले आरटीसी बसलाई ठक्कर दिँदा दुर्घटना भएको हो। विकाराबादका एक वरिष्ठ पुलिस अधिकारीका अनुसार 19 जनाको शव नजिकैको अस्पतालहरूमा सारिएको छ र 20 जना घाइतेहरूलाई भर्ना गरिएको छ। राज्य सरकारले हैदराबादमा एक नियन्त्रण कक्ष स्थापना गरेको छ। यसको नम्बर 9912919545 अनि 9440854433 रहेको छ। मुख्यमन्त्री रेवन्त रेड्डीले अधिकारीहरूलाई युद्धस्तरमा चिकित्सा सहायता प्रदान गर्न निर्देशन दिनुभएको छ। यसैबीच राज्यका यातायात मन्त्री पी प्रभाकरले मृतकका परिवारलाई प्रति व्यक्ति 5 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। यसका साथै आरटीसीले प्रति व्यक्ति 2 लाख रूपियाँको बीमा प्रदान गर्नेछ। घाइतेहरूले प्रति व्यक्ति 2 लाख रूपियाँ पाउनेछन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले तेलंगानाको रंगारेड्डी जिल्लामा भएको दुखद सड़क दुर्घटनामा मृत्यु भएकाहरूप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले दुर्घटनालाई दुर्भाग्यपूर्ण बताउनु भएको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैका वर्षहरूमा भारत र बहराइन बीच द्विपक्षीय व्यापार र लगानी निरन्तर बढ़ेको बताउनु भएको छ। नयाँ दिल्लीमा पाँचौं भारत बहराइन उच्च संयुक्त आयोगको बैठकमा बोल्दै डाक्टर जयशंकरले दुई देशले रक्षा, सुरक्षा, व्यापार, वाणिज्य, स्वास्थ्य र संस्कृतिका क्षेत्रमा द्विपक्षीय लगानी र जनता जनता सम्बन्धमा उल्लेखनीय प्रगति देखेको उल्लेख गर्नुभयो। विदेश मन्त्रीले बहराइनका नागरिकहरूको यात्रालाई प्रवर्धन गर्न इलेक्ट्रोनिक भिजा प्रणालीको शुरूआतको उल्लेख गर्नुभयो। उहाँले बहराइनका लगानीकर्ताहरूलाई देशमा लगानीका अवसरहरू अन्वेषण गर्न पनि आमन्त्रित गर्नुभयो। विदेश मन्त्रीले अर्को महिना मनामामा हुने शिखर सम्मेलनमा खाड़ी सहयोग परिषदको अध्यक्षता ग्रहण गरेकोमा बहराइनलाई शुभकामना पनि दिनुभयो।
We have also seen a steady growth of bilateral trade and investment between our countries. We welcome investors from Bahrain to come and explore investment opportunities in India. Conclusion of a bilateral investment treaty and the establishment of a joint working group on trade and investment will further boost our economic ties.
डाक्टर जयशंकरले यस वर्ष सितम्बरमा 3 भारतीय नौसेना जहाजहरूले बहराइनको भ्रमण गरेको उल्लेख गर्नुभयो। यसले द्विपक्षीय मित्रता र क्षेत्रीय समुद्री सुरक्षाप्रति भारतीय नौसेनाको प्रतिबद्धतालाई बलियो बनाउन मदत गर्यो। उहाँले भारतीय समुदायको कल्याणको लागि निरन्तर समर्थन र हेरचाहको लागि बहराइन नेतृत्वलाई धन्यवाद दिनुभयो। यस अवसरमा बहराइनका विदेश मन्त्री डाक्टर अब्दुल लतीफ बिन रशीद अल जाइनीले बहराइन र भारत बीचको ऐतिहासिक व्यापारिक र सांस्कृतिक सम्बन्ध लगभग 5000 वर्ष पुरानो भएको बताउनुभयो। उहाँले भन्नुभयो, यी आर्थिक सम्बन्धहरू विभिन्न क्षेत्रहरूमा फस्टाएका छन्। उहाँले अझ भन्नुभयो, भारत बहराइनको मुख्य व्यापारिक साझेदारीहरूमध्ये एक हो। बहराइनका विदेश मन्त्री भारतको 2 दिने भ्रमणमा नयाँ दिल्लीमा छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार अभियान चरम सीमामा पुगेको छ। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन र महागठबन्धन दुवैका स्टार प्रचारकहरू र वरिष्ठ नेताहरूले विभिन्न निर्वाचन क्षेत्रमा असंख्य सार्वजनिक सभा र र्यालीहरू गरिरहेका छन्। पहिलो चरणको प्रचार भोलि साँझ समाप्त हुनेछ। बिहारमा आगामी 6 नवम्बरमा 18 जिल्लाहरूका 121 विधानसभा सीटहरूका लागि मतदान हुनेछ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार अभियान चरमसीमामा पुगेको छ। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन र महागठबन्धन दुवैका स्टार प्रचारकहरूले र वरिष्ठ नेताहरूले विभिन्न निर्वाचन क्षेत्रहरूमा आकर्षित गर्न असंख्य सार्वजनिक सभा र र्यालीहरू गरिरहेका छन्। दरभंगामा एक जनसभालाई सम्बोधन गर्नुहुँदै भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले कश्मीरलाई आतंकवाद र अतिवादबाट मुक्त गर्न काम गरिरहेको बताउनु भएको छ।
आज कश्मीर को आतंकवाद और उग्रवाद के दंश से मुक्त कराने का काम किया है मोदी जी ने और गृह मंत्री अमित शाह जी ने। आज कश्मीर में मिथिला का व्यक्ति भी और बिहार का व्यक्ति भी समान रूप से जाकर के बस सकता है।
यसैबीच पटना मीडियासँग कुरा गर्नुहुँदै लोक जनशक्ति पार्टी रामविलास पासवान अध्यक्ष तथा केन्द्रीय मन्त्रीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम नेतृत्वमा विगत 11 वर्षमा 25 करोड़ भन्दा बढ़ी मानिसहरूलाई गरिबीबाट बाहिर निकालिएको छ। महागठबन्धनका मुख्यमन्त्री पदका उम्मेद्वार तेजस्वी यादवले जनता दल युनाइटेडका अध्यक्ष नीतीश कुमारलाई फेरि मुख्यमन्त्री बनाउने भाजपाको कुनै योजना नभएको बताउनु भएको छ।
जनता दल यूनाइटेड के अध्यक्ष और मुख्यमंत्री नीतीश कुमार ने भागलपुर में आज एक चुनावी जनसभा को संबोधित करते हुए कहा कि उनके नेतृत्व में बिहार विकास के पथ पर अग्रसर है। श्री कुमार ने कहा कि प्रधानमंत्री नरेंद्र मोदी ने बिहार के लिए कई सौगात दी है। उन्होंने कहा कि दोबारा एनडीए सत्ता में आती है तो विकास कार्यों में और तेजी लाई जाएगी। मुख्यमंत्री ने लोगों से महागठबंधन द्वारा किए जा रहे वादों को धोखा बताया। श्री कुमार ने कहा कि उन्हें वोट देने से पहले एक बार सोचना चाहिए कि किस प्रकार राष्ट्रीय जनता दल और कांग्रेस के कार्यकाल में कानून व्यवस्था की स्थिति बदहाल थी।
प्रवर्तन निदेशालय ईडीले आज पश्चिम बंगालको नदिया जिल्लाको चकदाको परारी गाउँबाट विप्लव सरकार र उनका दुई छोराहरू विप्लव सरकार र विपुल सरकारलाई नक्कली पासपोर्ट मुद्दाको सम्बन्धमा पक्राउ गरेको छ। ईडी स्रोतका अनुसार अभियुक्तहरूका आफन्तहरू बंगलादेशमा छन्। हालै ईडीले नक्कली पासपोर्ट मुद्दाको सम्बन्धमा नदिया जिल्लाको घेतुगाछी ग्राम पंचायतको शिवपुर गाउँका निवासी इन्दु भूषण हलदारलाई पक्राउ गरेको छ। सोधपुछपछि प्रवर्तन निदेशालयले विप्लव सरकार र उनका दुई छोराहरूलाई हिरासतमा लिएको छ। बाबु छोरा जोडीले इन्दु भूषण हलदारबाट नक्कली पासपोर्ट लिएको आरोप लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान सक्रिय रूपमा परमाणु परीक्षण गर्ने देशहरूमध्ये एक भएको बताउनु भएको छ। हिज मीडियासँग कुराकानी गर्नुहुँदै श्री ट्रम्पले भन्नुभयो, रूस, चीन, उत्तर कोरिया र पाकिस्तानले परमाणु परीक्षण गरिरहेका छन्। अमेरिकी राष्ट्रपतिले भन्नुभयो, अमेरिकाले पनि आफ्नो परमाणु परीक्षण पुनः शुरू गर्नेछ। उहाँले भन्नुभयो, जब अन्य देशहरूले परमाणु परीक्षण गरिरहेका छन् भने अमेरिकाले परमाणु परीक्षण बन्द गर्नुहुँदैन। उहाँले दावी गर्नुभयो, अमेरिकासँग अन्य कुनै पनि देशको तुलनामा बढ़ी परमाणु हतियार छ। श्री ट्रम्पले भन्नुभयो, अमेरिकाले रूस र चीनसँग परमाणु निशस्त्रीकरण प्रयासहरूबारे चर्चा गरेको छ।
मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म अण्डमान र निकोबार द्वीप समूहमा मेघ गर्जन र तेज हावाको साथ वर्षा हुने अनुमान व्यक्त गरेको छ। आन्ध्र प्रदेश, अरूणाचल प्रदेश, गुजरात क्षेत्र, मराठवाड़ा, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा पनि दिनमा गर्जनको साथमा वर्षा हुने साथै रूखहरू ढल्ने र बिजुली चम्कने अनुमान गरिएको छ। तामिलनाडु, पुडुचेरी, कराइकल, तेलंगाना र राजस्थानको पश्चिमी भागहरूमा पनि यस्तै स्थिति रहन सक्ने जनाइएको छ। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तराखण्ड राज्य विधानसभाको विशेष सत्रलाई सम्बोधन गर्नुहुँदै विगत 25 वर्षमा उत्तराखण्डको उल्लेखनीय उपलब्धिहरूको प्रशंसा गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैमा भारत र बहराइन बीच द्विपक्षीय व्यापार र लगानी निरन्तर बढ़ेको बताउनु भएको छ। बिहार विधानसभा चुनावको पहिलो चरणको प्रचार अभियान चरम सीमामा पुगेको छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान सक्रिय रूपमा परमाणु परीक्षण गर्ने देशहरूमध्ये एक भएको बताउनु भएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।